भन्ने ठाउँमा आएको छौँ, चिसो चिसो भइरहेछ है।
মিলিম মিলিম মৰম বুকুত সপোন সপোন দুচকু।
होइन त दाजु?
सो हाम्रो यात्रा भनेको अहिले गुलेरियामा आएको छौँ। करिबन हाम्रो चाहिँ
11 बजी।
11:20 भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि हामी फेरि पनि हाम्रो यात्रा दनादम हुन्छ। चस्मा कस्तो देखिरहेछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला।
जङ्गल रहेछ मस्तको।
Subscribe and press the bell icon this channel. So finally guys, हामी अहिले बर्दियाको गुलेरिया भन्ने ठाउँमा आएको छौँ। हामी जाजरकोटको यात्रा थियो। हामीले बिचमा चाहिँ मेमोरी कार्डले अलिकति धोका दिएको कारणले गर्दाखेरि आज हामी यो ग्यालरीमा चाहिँ इन भएको छौँ। यो एसडी कार्ड सफा क्लिन गर्नलाई यो एसडी कार्ड पनि अब लगभग लगभग यसको डेट गइसकेको छ, यसलाई पनि क्लिन गर्न लाग्यो, 99% भएको छ। अनि यो चस्मा हान्दैछु मैले 500 रुपियाँको है त। अलिकति क्वालिटी चाहिँ खासै लागेन, त्यो पनि सेफ्टीको लागि किनौँ कि भन्ने प्रयास गरिरहेको छु। कस्तो देखिरहेको छ यसो हेर्नु होला।
हाम्रो चाहिँ उहाँले चस्मा किन्नु भएको छ। यता हेर्नु त, चस्मा कस्तो देखियो, यस्तो टक्क पारेर देखाइदिउँ। के हो यार, जातिविधि त्यस्तो यार, त्यो त अति भएन र भन्ने
होइन यार, ल यो 45 गर्नु न, 500 दिनु होइन। 500
भयो।
भिडियो बनाउने काम हो नि यार, बनाउनु यताउता देखाउनु
ल चस्मा किन्नु पऱ्यो भने आउन सक्नुहुन्छ। यो गुलरियाको बजार, यसको नाम के हो यो पसलको?
पानी लिएर आउनु है यता।
नसिब.com। पसलको नाम चाहिँ नसिब.com। साउजी चाहिँ वहीँ हुनुहुन्छ। तपाईँहरूलाई चाहियो भने सस्तो सस्तो टक्क मिलाएर, होइन त दाजु?
फोकस गर न। सो हाम्रो यात्रा भनेको अहिले गुलेरियामा आएको छौँ। करिबन हाम्रो चाहिँ
11 बजी।
11:20 भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि हामी फेरि पनि हाम्रो यात्रा दनादम हुन्छ। चस्मा कस्तो देखिरहेछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। अनि उहाँको चस्मा पनि एकदमै हेन्सी नै हुनुहुन्छ। अलिकति यता ब्याक गरेर चाहिँ ब्ल्याक आइरहेको छ।
अरे म माथि हुन्छु
जस तर सानो
ल फाइनली गाइज होइन, हामीहरू अब गुलरियाबाट हिँड्यौँ। यहाँदेखि अबको यात्रा बाँसगढी होइन, हाम्रो यात्रा बाँसगढी हुँदैछ यो यहाँबाट। अब गुलरियाको बजार पनि एकदम रमाइलो बजार छ। यहाँ चाहिँ यो यहाँदेखि इन्डिया बोर्डर पनि नजिकै छ हाम्रो। जो यहाँको नेपालीहरूलाई बोर्डर जान सजिलो छ, अरूभन्दा पनि गुलरियाको नेपालीहरूलाई चाहिँ बोर्डर जान सजिलो छ। यहाँको रोड पनि एकदम राम्रो बन्दैछ, भर्खरै बनिरहेको छ। यो सदियौँ पुरानो बजार होइन, हाम्रो बाउबाजेहरू यहाँदेखि सामान लिन आउँथ्यो क्या पहिला पहिला, बाजेहरू बाउबाजेहरू। ल बाँसगढी जाने बाटो हो यो, बाँसगढी जाने बाटो।
लागि सडकदेखि लागि सडक यतादेखि
यो जङ्गल चाहिँ अलिक शीतल रहेछ यार। हामी चाहिँ खास गरी चाहिँ शीतल खोज्न हिँडेको होइन, योचोटि चाहिँ गर्मी, तराईको गर्मीले गर्दाखेरि हामीलाई पहाडको हावा खान त मन लागेर हिँडेको मान्छे हो हामीहरू चाहिँ खास। यो रमाइलो छ आजको बाटो यात्राहरू। मोड पनि धेरै रहेछ होइन।
गाइस हाम्रो यात्रा चाहिँ अब यहाँ पानी पिउनलाई एकछिन हामी बसेका छौँ, चिसो पानी हाम्रो पानीको लागि चाहिँ हामी ड्रिङ्क गर्दैछौँ यहाँ।
भिडियो नबनाउनु अरे
सो हेर्नु सक्नुहुन्छ यो चाहिँ हाम्रो बाँसगढी हल्का अगाडि आएको छौँ।
तपाईँको भिडियो बनाएँ।
सो पानी चाहिँ एकदमै पिउनु पर्ने आवश्यक भयो कि गर्मी चाहिँ अति नै बढेको छ, 43 होला होइन टेम्परेचर।
ल फाइनली गाइस हामीहरू कोलपुर आइपुग्यौँ। बाँसगढीबाट पनि अगाडि हिँडेर कोलपुर पुगिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँको दृश्य, तपाईँको नेपालगञ्ज अनि यता जाने सुर्खेत। हामी लाग्यौँ सुर्खेततिर, यता काठमाडौँतिर जान्छ। हाम्रो अबको यात्रा भनेको सुर्खेत।
ल फाइनली गाइस हामी अहिले बबईको माथि आइपुगेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। अलि अति पानी तिर्खा लागेको कारणले गर्दा हामी पानी पिउँदैछौँ। हेर्न सक्नुहुन्छ गर्मी बढेको कारणले गर्दाखेरि हामी पानी पिउन आँटेको है त है। शरीरलाई हल्का चिसो चिसो महसुस भइरहेको अवस्था।
ल हेर्नुहोस् गाइस, यस्तो पहाडमा पनि आगो लागेर आमामामा खतरा भइरहेछ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले यतिखेर आगो लागिरहेको। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको, यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज पर्छ यो पनि, सुर्खेतको बर्दिया राष्ट्रिय निकुञ्ज। आमामामा आगो लागेको यार। तर यहीँसम्म ल्याइसकेको रहेछ यार आगो, पुरा यो भित्ताभरि आगो लागेर आमा है। सखा बनाउँछ होला हौ अब त। आइपुग्यौँ बबई। बबईमा के खाएर जाने हो त?
ढिलो हुन्छ, हर्रे हुर्रे कि हर्रे चिसोमा बसौँला।
नखाने? बबई छ एकदम राम्रो।
सो यो चाहिँ ब्युटिफुल प्लेस हेर्न सक्नुहुन्छ बबई।
हेरीको माछा नखाने?
हेरी नै उसले खाने गर्मीमा यार भुइँ खाम्ला।
मस्तको छ यहाँ ठाउँ त होइन, तर गर्मी चाहिँ यहाँ पनि कम्तीको होइन यार। यो रमाइलो छ ठाउँ है।
चेपाङ खोला
खोला पनि रहेछ होइन, दामी।
ऊ त्यहाँ
ल हेर्न सक्नुहुन्छ गाइस होइन, यो बबईको बजार रमाइलो छ यार। गाउँ पनि दामी रहेछ यतातिरको। यो आयो
बबई खोला, बबईको खोला आयो साथीहरू।
बबईको खोला,
सुशान्त सरको घर यहाँ देखाउनु देखाउनु
ए दामी होइन।
गाइस त्यो के चोक भन्छ अरे यसलाई, गणतन्त्र कि माओवादी चोक।
यो रारातालको मुगुको देखाउने दृश्यलाई झल्काउने काँक्रे बिहा सुर्खेतको यो भनेको पर्यटकहरू कहाँ कहाँ जान खोज्छन् भनेर त्यो देखाउनलाई हो क्या।
हर्रे 8 किलोमिटर, यहाँदेखि हर्रे 8 किलोमिटर रहेछ।
8 किलोमिटर। कस्तो दामी पहाड होइन? तर यहाँ तराईको भन्दा त यहाँ धेरै चिसो छ है। यस्तो घाम लाग्दा पनि यहाँ धेरै चिसो छ अहिले त। बाटोको मोड चाहिँ हो। No smoking, dangerous जग्गा। ओहो, क्या दामी देखेको यार। गले गले खतरा छ यार। बिजुलीको पोल उहाँ माथिदेखि लिएर आएको थियो, ऊ त्यो डाँडामा बिजुलीको पोल।
हर्रे भन्ने ठाउँमा आएको छौँ, चिसो चिसो भइरहेछ है। नेपालको भन्दा नि सुर्खेतको सबैभन्दा डेन्जर अनि रिस्क एरिया हो चाहिँ यो हर्रे भनिन्छ यसलाई चाहिँ। एकदमै चट्टानै चट्टान पहरामा बनिएको बाटो। सो हेर्न सक्नुहुन्छ चिसो भएको छ अहिले चाहिँ। तल पनि अफ गरेर
यहाँ तल खस्यो। आहा, गाउँ कस्तो दामी छ यार। मौसम पनि शीतलो छ, बाटो पनि कति राम्रो हो, बाटो पनि दामी छ यार। गाउँ कति दामी छ यार। यहाँ पनि घर बनाइसक्यो। आहा, क्या दामी बस्ती यार। यहाँ तल त स्कुल रहेछ त। अब हामीहरू छिन्चु पुग्नलाई करिब करिब 5 किलोमिटर होइन, धेरै छैन।
होइन,
अब लगभग हामी छिन्चु पुगिसकेका छौँ। हामी त्यसपछि छिन्चुबाट हामी फेरि उकालै उकालै कहाँ जाजरकोट। आहा, ब्रेक लगाउनै परेको छैन होइन?
ब्रेक लगाउनु परेको छैन।
क्या दामी यार। पहाडीको पुरा ऊ हो नि पानी। भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
उता देखाउनु
ठाउँ त।
कान्छीलाई फोन गर।
आहा पहाड पहाड घर हेरौँ, घर पहाडको घर।
ल बल्ल हुन्छ त। बाटो एकछिन
सुरु भयो फेरि।
दाबो दाबो दाबो।
ल दामी छ होइन। फाइनली गाइस हामी अब सिन्जुबाट पनि माथितिर उकालो लगाइसक्यौँ। यहाँदेखि पनि अब हाम्रो यात्रा भनेको जाजरकोटको होइन, हामी सल्ली बजार पुग्छौँ होइन।
सल्ली बजार पुग्छ यहाँदेखि।
यहाँको सल्ली बजार, सल्ली बजार त्यसपछि जाजरकोट। ल हामी तपाईँहरूलाई सल्ली बजार पनि देखाउनेछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ भेरीको ड्याम होइन, यो चाहिँ विद्युत निकाल्ने ठाउँ हो। यो बन्दैछ, कन्स्ट्रक्सन यो चलिरहेको रहेछ अहिले नयाँ चाहिँ। अब यो कहिले चाहिँ हुन्छ उत्पादन भन्ने थाहा छैन, तर चाहिँ भइरहेछ, काम भइरहेको रहेछ, राम्रो भइरहेछ। जस नेपाल पनि बिस्तारै बिस्तारै विकसित हुँदै गइरहेछ। यो चाहिँ चिप्लेमा बनिरहेको रहेछ,
चिप्ले 0 किलोमिटर हो।
चिप्ले एरिया
यो कन्स्ट्रक्सन बबाल चलिरहेको छ है, चिप्ले नहुँदा त।
हो, बवाल चलिरहेको रहेछ यार। त काम छिटो छिटो भइरहेको रहेछ
ए बाटो त तल छ त यार।
होइन? हो यही हो बाटो त, जाजरकोटको बाटो। क्या रमाइलो ठाउँ छ यार यता है। अलिकति रोड मात्रै ठिक छैन होइन, तर दामी छ क्या ठाउँ त यार। ठाउँ छ। ओहो, यहाँ सर आज बाइक चलाउँदै हुनुहुन्छ, म चाहिँ भ्लग बनाउने हो, पछाडि बसेर भ्लग बनाउनु पऱ्यो होइन। ठाउँ चाहिँ रमाइलो रहेछ यार, ठिक लाग्यो। ओहो क्या दामी रोड छ यार है, बाटो चाहिँ हो यार यहाँनिरको त दामी, भेरी पनि दामी के। ल यस्तो मजाको ठाउँ छ यार है, घुम्नलाई चाहिँ मजा रहेछ यार यो ठाउँ त होइन। पोखरे आयो, पोखरे पोखरे होइन, ठुलो गाडी यार। यो कुन गाउँ हो यार, यस्तो दामी छ यार, एक गुराँसे घर छ।
Subscribe and press the bell icon this channel.